नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, हामी फेवा टेलिभिजनबाट कार्यक्रम गण्डकी गन्तव्य, त्यसमा पनि विशेष महोत्सवमा आइपुगेका छौँ। विशेष महोत्सव हामी यति बेला सुन्दर बजारमा आइपुगेका छौँ। दशौं सुन्दर महोत्सव यहाँहरूको माझमा हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ प्रमोदले अनि सुजनले। म चाहिँ रोजी श्रेष्ठ तपाईँहरूको माझमा छौँ। आउनुहोस्, हामी आयोजक टिमसम्म बसेर थुप्रै कुराकानीहरू गर्नेछौँ, थुप्रै जानकारीहरू लिनेछौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यति बेला एलिना चौहान आइसक्नु भएको छ। हामीले उहाँहरूको प्रस्तुति पनि तपाईँलाई देखाउनेछौँ भने थुप्रै आयोजक टिमसँग पनि बसेर हामीले थुप्रै कुराकानीमा जोडिने जमर्को गर्नेछौँ। आउनुहोस्। हामीसँग यति बेला दशौं सुन्दर महोत्सवका अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग थुप्रै कुराकानी गर्नेछौँ र थुप्रै जानकारी पनि लिनेछौँ। दशौं सुन्दर महोत्सवको बारेमा जानकारी लिनुभन्दा पहिला उहाँको परिचय राख्न चाहन्छु। नमस्ते।
धन्यवाद। हाम्रो लमजुङ उद्योग वाणिज्य सङ्घ सुन्दरबजार एकाइ समितिको आयोजनामा सुरु भइरहेको दशौं सुन्दरबजार महोत्सवको आज दशौं दिनको क्रममा छौँ र यो आजसम्म आइरहँदा हाम्रो यस दशौं महोत्सव भव्य र सभ्य रूपमा सफल भइरहेको छ र आज विशेष गरेर हाम्रो राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूद्वारा बेजोड प्रस्तुति भइरहेको छ। भरपुर रूपमा आउनुहुने सम्पूर्ण सहभागी मित्रहरू, हामीले कृषिको एउटा कार्यक्रम पनि राखेका थियौँ, जसमा यस कार्यक्रमलाई जोडेर एउटा यस हाम्रो आरसिडिसी लमजुङले यस हाम्रो कृषिको कार्यक्रमलाई सहयोग गरेको थियो, जसमा उहाँहरूलाई पनि आरसिडिसीलाई पनि यस लमजुङको उद्योग वाणिज्य सुन्दरबजार एकाइ समितिले विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज हाम्रो यस कार्यक्रममा विशेष सहभागी भएर यो जुन फेवा टेलिभिजनले जुन प्रत्यक्ष प्रसारण गर्न लागिरहेछ, यसको लागि पनि म फेवा टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै खुसी लाग्यो। अलिकति केही कुराहरू पनि जोड्न मन लाग्यो यहाँसँग। र यो दशौं महोत्सव भनेको तपाईँले 9 महोत्सव पार गरिसक्नु भएको छ। पहिलाको महोत्सव र अहिलेको महोत्सवमा फरक नयाँ चाहिँ के छ?
हामीले अहिले पहिला विगतको जुन 9वटा महोत्सव भन्दा हामीले यस महोत्सवमा विशेष गरेर अहिले अलि भिन्न किसिमले अब घरेलु हस्तकलालाई जोड दिएका छौँ। त्यसो एउटा त्यसै गरेर कृषिलाई फोकसिङ गरेका छौँ। कृषिका हामीले स्टलबाट भित्र गेटबाट छिर्ने साथ हाम्रो फ्री यो कृषकहरूको लागि र कृषि मेला प्रदर्शनीको स्वरूप एउटा त्यस कार्यक्रम जोड दिएर उहाँलाई हामी कृषिको लागि विशेष स्टलहरू राखेका छौँ। त्यसै गरेर घरेलु हस्तकलाको प्रदर्शनीको लागि हामीले फ्री स्टलहरू राखेका छौँ। त्यसै गरी हाम्रो यसपटक विशेष गरेर हामीले यो जुन यस कृषि प्रदर्शनी साथ सँगसँगै हामीले लोकदोहोरी लोक जुन हाम्रो यही स्थानीय रूपमा कलाकारहरूलाई प्रस्तुत गर्नको लागि स्थानीय उसको लागि हामीले अब अहिले जुन खुला लोकदोहोरी गीत कार्यक्रम राखेका छौँ, जसमा अहिले यसपटक हामीले अब ठुलो पुरस्कार राशि राखेर जसमा प्रथम पुरस्कार एउटा 1 लाख रुपियाँ राखेर हामीले दोहोरी गीत कार्यक्रमलाई विशेष जोड दिएका छौँ। हस्, धन्यवाद।
धेरै धेरै खुसी लाग्यो। तपाईँको यो सुन्दर बजारको सुन्दर महोत्सव हामीले अवलोकन गर्न पायौँ। फेवा टेलिभिजन यति बेला तपाईँहरूसँग जोडिराखेको छ। एकदमै तपाईँहरूको प्रगतिको लागि सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हामीसँग फेरि एकजना सर हुनुहुन्छ जो चाहिँ दशौं सुन्दर महोत्सवको कोषाध्यक्षको रूपमा पनि रहनुभएको छ। हामीले उहाँसँग सोध्ने थुप्रै कुराहरू पनि छन् र विशेष गरी यति बेला हामी दशौं सुन्दर महोत्सवमा जोडिरहँदाखेरि आफूलाई निकै नै हर्ष उल्लासले पनि हामीले व्यक्त गरिराखेका छौँ। विशेष गरी लमजुङसँगको सहकार्य फेवा टेलिभिजनको पहिलेदेखि रहेको छ र हामीसँग कोषाध्यक्षज्यू हुनुहुन्छ। सर नमस्ते, आफ्नो परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम सुरेन्द्र घिमिरे। म दशौं सुन्दरबजार महोत्सवको कोषाध्यक्षको रूपमा अहिले यहाँ रहिरहेको छु।
कोषाध्यक्ष भन्दा बित्तिकै यहाँलाई एउटा कुरा सोध्न पनि मन लाग्यो होइन। कतिपय पटक महोत्सवबाट चाहिने विशेष लगानी कति छ, कति खर्च हुन्छ, कति यसबाट चाहिँ नि कलेक्सन गरिन्छ र ती कलेक्सन गरेका पैसाहरू कता लगानी लगाइन्छ भन्ने कुराहरू एउटा जनमासमा पनि एउटा उत्सुक हुन सक्छ। यहाँले त्यो कुरा प्रश्न पारिदिनुहोस् न।
अहिले त हामी कार्यक्रमको चरणमै छौँ, तर हामीले जति अपेक्षा गरेका थियौँ बाहिरबाट चाहिँ आर्थिक सहयोगको, त्यति अपेक्षा गरे अनुसारको चाहिँ पैसा हामीले अहिले, किनभने देशमा मन्दीको अवस्था पनि बढिरहेको हुनाले, मेला महोत्सव देशभरि नै चलिरहेको हुनाले त्यो अपेक्षा गरे अनुसारको चाहिँ हामीले आम्दानी गर्न चाहिँ सकिरहेनौँ।
जे भए नि अहिले महोत्सवका हामी आज 10औं दिनमा चाहिँ प्रवेश गरिरहेका छौँ। अब हामीले त्यसको लेखाजोखा त हामी छिटोभन्दा छिटो पारदर्शी तरिकाले चाहिँ हामी जति सक्दो छिटो चाहिँ बाहिर सबैलाई चाहिँ हामीले त्यो बाहिर ल्याउने नै छौँ। पत्रकार सम्मेलन गरेर हामीले त्यो बाहिर नै ल्याउने छौँ। अहिलेलाई चाहिँ हामीले मोटामोटी अब खर्चहरू टिपिरहेका छौँ। हामीले सकेसम्म यसपालि 10औं महोत्सवमा चाहिँ एकदम खर्चलाई मिनिमाइज गरेर कसरी हुन्छ कोषमा चाहिँ पैसा जम्मा गर्ने र एउटा कोष, अक्षय कोष चाहिँ निर्माण गर्ने चाहिँ हामीले वातावरण सिर्जना गर्ने चाहिँ उद्घोष गरेका छौँ यो 10औं महोत्सवबाट चाहिँ। त्यही अनुसारले हामी चाहिँ सबै खर्चहरूलाई मिनिमाइज गर्दै कसरी हुन्छ कृषि, शिक्षा, पर्यटन, उद्योग, व्यापारलाई चाहिँ कसरी राम्रो हुन्छ त्यो तर्फबाट चाहिँ हामीले मुख्य नजरै हाम्रो चाहिँ कृषि, पर्यटन र शिक्षातिर चाहिँ हामीले चाहिँ यसपालिको 10औं महोत्सवको चाहिँ लक्ष्य त्यता राखेका छौँ। पोहोर 30,000 रुपियाँ चाहिँ पहिलो राशि थियो पुरस्कारको राशि भने अहिले 1 लाख रुपियाँ चाहिँ हामीले पहिलो राशि चाहिँ सुरु गरेर नै अलि यहाँ यो भेगका मान्छेहरूलाई सबैलाई समेट्ने गरेर स्थानीयलाई नै पहिलो प्राथमिकता दिने गरेर त्यो चाहिँ पुरस्कार राशि राखेका छौँ। धेरै पुरस्कार विधाहरू छुट्याएका छौँ, कृषिमा राखेका छौँ, पर्यटनमा छ, घरेलुमा छ, हस्तकलामा छ, धेरै विधाहरूमा चाहिँ हामीले चाहिँ पुरस्कार राशिहरू पनि राखेका छौँ। स्कुल स्तरीय नृत्यहरू, वक्तित्व कला प्रतियोगिताहरू, हाजिर जवाब प्रतियोगिताहरू, धेरै कार्यक्रमहरू चाहिँ हामीले समावेश गरेका छौँ। बाल उद्यानहरूलाई यो बाहिरबाट पिङ नचाउने यस्ता बाल उद्यानहरू भन्दा पनि हामीले यहीँको पर्यटनलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, यहीँको व्यापारीहरूलाई चाहिँ कसरी जगेर्ना गर्न सकिन्छ भनेर पोहोर पुरा परारको तुलनामा अहिले हामीले स्थानीयहरूलाई पनि विशेष छुटमा चाहिँ स्टलहरू प्रदान गरेका छौँ, कृषिलाई प्रदान गरेका छौँ, घरेलुलाई प्रदान गरेका छौँ। यहीँको व्यापारलाई चाहिँ कसरी माथि पुर्याउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ 10औं सुन्दरबजार महोत्सवले चाहिँ ऐपछिको महोत्सवभन्दा फरक तरिकाबाट चाहिँ व्यापारीहरूलाई चाहिँ उत्थान गर्नलाई चाहिँ हामीले चाहिँ यसपालि चाहिँ महत्त्वपूर्ण तरिकाले व्यापारीहरूलाई लिगेका छौँ।
एकदमै खुसी लाग्यो, यहाँले सबै कुरा प्रष्ट रूपमा राखिसक्नु भएको छ। अर्को चाहिँ मलाई जोड्न मन लागेको कुरा जुन चाहिँ नि पुरस्कार राशि बढाउने कुरा पनि यहाँले राख्नुभएको छ भने त्यति साह्रै सोचे जस्तो आर्थिक सहयोग पनि नपाएको कुरा पनि यहाँले राख्नुभएको छ। यहाँलाई जोड्न मन लागेको कुरा अघिल्लो वर्षभन्दा अहिलेको वर्षमा दर्शकको चाप कस्तो छ होइन, दर्शकहरूको प्रतिक्रिया कस्तो छ त्यो पनि राखिदिनुहोस् न।
विगतको वर्षहरूमा भन्दा दर्शकहरूको, किनभने यो सुन्दर बजार भनेको यस्तो ठाउँ हो, लमजुङ भनेको यहाँ धेरै कलाकारहरू यहीँबाट चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू यही सुन्दर बजार महोत्सवले उत्पादन गरे हुनाले यो लोकदोहोरीको लागि एकदम लमजुङ प्रख्यात ठाउँ भयो हुनाले पनि यसपालि चाहिँ किनभने धेरै कलाकारहरू लमजुङमा आएर पाइला मात्रै टेक्न पाए पनि, यो ठाउँमा आउन मात्रै पाए भने पनि कलाकारहरू एकदम हर्षित हुने, यो ठाउँमा भाग लिन आउँदा अहिले अरू महोत्सवमा भन्दा लमजुङ महोत्सवमा कलाकारहरूको के छ भने ओहो हामी आउन पाए हुन्थ्यो, हाम्रो फोटो टाँसिए हुन्थ्यो, हाम्रो प्रचार भइदियो हुन्थ्यो, एउटा मायाको चिनो पाउन पाए हुन्थ्यो, 10औं सुन्दर बजारमा महोत्सवमा आउँदै गर्दा हामीले पनि त्यो स्टेज चढ्न पाए हुन्थ्यो भन्ने चाहिँ धेरै कलाकारहरूको, धेरै दर्शकहरूको पनि माग भयो हुनाले यसपालि हामीले विगतका वर्षहरूमा भन्दा पनि यसपालि हामीले राष्ट्रिय स्तरका कलाकार त आफ्नो ठाउँमा रह्यो र स्थानीय कलाकार धेरैभन्दा धेरै कलाकारहरूलाई चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ मौका दिनुपर्छ भनेर स्थानीय स्तरका कलाकारहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अहिले हामीले यहाँ स्थान दिएका पनि छौँ, आगामी दिनहरूमा पनि दिन्छौँ। पोहोर परारको तुलनामा यसपालि चाहिँ दर्शकहरूको पनि निकै भिडभाड, किनभने यो लोकदोहोरी प्रतियोगिता भनेको लमजुङको लागि असाध्यै राम्रो र लमजुङमा दोहोरे गीत चाहिँ असाध्यै यो 10औं सुन्दर बजार महोत्सव नै लोकदोहोरीबाट फस्टाएको हुनाले यो विशेष महत्त्व, दोहोरे गीतको विशेष महत्त्व रहेको हुनाले लमजुङमा मात्रै नभइकन लमजुङ, तनहुँ, गोर्खा, धादिङ, मनाङदेखि चाहिँ यहाँ मान्छेहरूको चाहिँ फ्लो भइरह। विगतका वर्षहरूमा भन्दा यसपालि चाहिँ मान्छेहरूको चाहिँ दर्शकहरूको चाप पनि बढेको छ।
एकदमै खुसी लाग्यो, सबै कुरा यहाँले प्रष्ट रूपमा राखिदिइसक्नु भएको छ र हाम्रो फेवा टेलिभिजन यति बेला यहाँहरूसँग जोडिरहेको छ। विशेष गरी यसरी सुन्दर बजारसँग एउटा फेवा टेलिभिजनले सहकार्य गर्न पाउँदा हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको टिमहरू एकदमै खुसी पनि छौँ र यहाँहरूको सपोर्ट हामीले पाइराखेका छौँ, साथ र माया पनि पाइराखेका छौँ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको महोत्सव अझै धेरै उत्कृष्ट बन्न सकोस्, हार्दिक शुभकामना छ।
विशेष गरेर यो फेवा टिममा जतिजना यहाँ खटिएर आउनुभएको छ, पोखरादेखि यहाँ हाम्रो दशौं सुन्दरबजार महोत्सवको लागि प्रत्यक्ष प्रसारण गर्न आउनुभएको छ। यहाँहरूप्रति पनि एकदम हामी मूल आयोजक कमिटीको तर्फबाट, म कोषाध्यक्षको तर्फबाट यहाँहरूप्रति म अत्यन्तै आभारी छु। किनभने दशौं सुन्दरबजार महोत्सवलाई एकदम महत्त्वको रूपमा लिएर जुन यो फेवा टेलिभिजन हाम्रो यो महोत्सव स्थलमै आएर रिपोर्टिङको रूपमा प्रत्यक्ष प्रसारणमा आएर हामीलाई जुन सहयोग गर्नुभयो, यसलाई देश विदेशमा हाम्रो चाहिँ यो प्रचार गर्नको लागि जुन टिम यहाँ खटिएर आउनुभएको छ, यहाँहरूप्रति म विशेष विशेष मूल आयोजक कमिटीको तर्फबाट विशेष विशेष धन्यवाद, यो फेवा टेलिभिजनलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोग यो दशौं सुन्दर बजारमा मात्रै होइन, आगामी दिनहरूमा पनि यहाँहरूले सुन्दर बजारको यो महोत्सवको मात्रै नभइकन हाम्रा यहाँ धेरै लुकेर बसेका प्रतिभाहरू छन्, लुकेर बसेका मठ मन्दिरहरू छन्, धार्मिक स्थलहरू छन्, विभिन्न सङ्घ संस्थाहरू, मठ मन्दिरहरू, यहाँ गुफाहरू, गुम्बाहरू छन्, तिनीहरूको पनि प्रचार गरिदिनु हुनको लागि चाहिँ म फेवा टेलिभिजनलाई यही दशौं सुन्दरबजार महोत्सवमा आएको उपलक्ष्यमा उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि सुन्दर बजारभित्र, लमजुङभित्र लुकेर बसेका प्रतिभाहरूको, मठ मन्दिरहरूको, गुम्बाहरूको खोजी गरेर यसलाई देश विदेशसम्म पुर्याइदिनु हुनको लागि म फेवा टेलिभिजनलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग यति बेला उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष शान्ति श्रेष्ठ पनि हुनुहुन्छ भने यो महोत्सव दशौं सुन्दर महोत्सवमा हामीसँग स्वागतको लागि पनि जोडिनु भएको थियो। म्याम नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
हजुरको परिचय मैले खुलाइसकेको छु। विशेष गरी तपाईँ उद्योग वाणिज्यसँग पनि जोडिनु भएको छ होइन? यो महोत्सव आजको दिनसम्म आउँदा कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद फेवा टेलिभिजन सम्पूर्ण परिवारलाई। हाम्रो यो दशौं महोत्सवमा हाम्रो गतिविधिबारे अवलोकन गर्न आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो सुरुवातदेखिको आजसम्म यो हामीले दशौं महोत्सव गर्दै गर्दा पहिलाको भन्दा केही फरक पाएको छु। मानिसहरूमा अलिकति मैले मेरो काम के हो र मेरो कर्तव्य के हो भन्ने कुरा नै बिर्सिसके जस्तो लाग्यो क्या मलाई। किनकि यहाँ धेरै रमाइलोको लागि मात्रै आउने भयो, के गर्न खोजिरहेछ यो महोत्सवले भन्ने कुरै बुझेन। हामीले त मेन भनेर त शिक्षा, स्वास्थ्य, पर्यटनलाई अब मध्यनजर गर्दै यो मेला लगाएको हो। यसमा चाहिँ त्यो विषयको कुरै नबुझिकन हामीले गर्न लागेको कुरा भन्दा पनि छुट्टै पाटोबाट रमाइलोको लागि मात्रै भएको छ। त्यसै कारणले गर्दाखेरि यो मेला महोत्सव भनेको यसरी नै गर्ने हो कि भनेर म पनि बल्ल महसुस गर्दैछु कि म पनि यो पहिलो यो उपाध्यक्ष भएको कारणले गर्दाखेरि अब यहाँ अब कलाकारहरू आउने भनेपछि अब सबै ऊहरू पसलेहरू भनौँ, अब आफ्नो पसलै बन्द गरेर पनि आउने चलन छ। तर कलाकारहरू नै अबेला आइदिने, अबेला आएपछि उनीहरूलाई गाउँबाट आउने मान्छेहरूलाई चाहिँ अलिकति उनीहरूलाई फर्कनलाई अब यातायातको अब सुविधा छैन नि त, जुन बेला पाए त्यही बेला, त्यही भएर उनीहरूले टाइमसम्म चाहिँ बस्न पाउँदैनन्। तर पनि नजिकको छिमेकीहरू चाहिँ धेरै समयसम्म अबेलासम्म नै बस्नुहुन्छ। म चाहिँ सन्तुष्ट छु, किनकि मेला महोत्सवले गर्दा हाम्रो आर्थिक पाटोलाई पनि अलिकति सहज हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु।
एकदमै यहाँले जोड्नुभयो जुन मेला महोत्सवमा चाहिँ विशेष गरी नाच्न रमाइलो गर्न आउँदा रहेछन् भन्ने कुरा मैले महसुस गरेँ र यसरी नै हो कि चलाउने मेला महोत्सव भन्ने महसुस पनि गरेँ भन्नुभयो। एकदमै खुसी लाग्यो। पक्कै पनि जहाँ नाचगान हुन्छ त्यहाँ मान्छे झुमिन्छ, यसको मतलब चाहिँ मान्छेले खुसी चाहन्छ होइन, खुसी चाहन्छ, रमाइलो चाहन्छ, हाँस्न मन पराउँछ। त्यो एउटा वातावरण पनि तपाईँहरू आयोजक टिम बनिदिनु भएको छ। धेरै धेरै खुसी लाग्यो। आज एलिना चौहान आउँदै हुनुहुन्छ, दर्शकको चाप कस्तो छ?
आज एलिना चौहान आउने भन्ने विषय म घरबाट निक्लिँदै गर्दा पनि बाटोमा चाहिँ कति बजे आउने हो भनेर मान्छेहरूको चाहिँ उत्साह चाहिँ छ। उहाँ आउनु भएपछि चाहिँ बृहत जनमासको चाहिँ भिड हुन्छ भन्ने मैले सोचेकी छु।
एकदमै खुसी लाग्यो र यो सफलता सधैँ प्राप्त भइरहोस् हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट। र यहाँ स्वागत सत्कारमा हुनुहुन्थ्यो, हामीलाई निकै नै राम्रोसँग स्वागत सत्कार गर्नुभयो। तपाईँको आतिथ्य, तपाईँले दिनुभएको सत्कारको लागि हाम्रो सम्पूर्ण फेवा टेलिभिजन आभारी रहनेछ। तपाईँहरूको यो टिम सम्पूर्णको सफलताको सम्पूर्ण टिमलाई चाहिँ हाम्रो फेवा टेलिभिजनको तर्फबाट हार्दिक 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 शुभकामना, धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद। सबै फेवा टेलिभिजनले हाम्रो अन्तर्वार्ता लिएर देश विदेशसम्म पुर्याइदिनु खोज्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ तटबहादुर गुरुङ हुनुहुन्छ, जो चाहिँ दोहोरी प्रतियोगिताको उपसमितिका संयोजक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ दोहोरीको जुन उपसमितिको संयोजक हुनुहुन्छ, हामीले अघि नै कुराकानी गऱ्यौँ, अध्यक्षज्यू, कोषाध्यक्ष, अनि त्यस्तै गरी हामीले अरूसँग पनि कुराकानी गर्दा पहिला र अहिलेमा चाहिँ प्राइजहरू पनि बढाइएको छ भनिन्छ।
हजुर,
त्यो चाहिँ कसरी तपाईँहरूले त्यो प्राइजको लागि बढाउनुपर्छ भन्ने मनसाय आयो?
वास्तवमा अहिले यो दोहोरी गीत प्रतियोगिता, लोक तथा दोहोरी गीत प्रतियोगिताको लागि सदैव चाहिँ तपाईँको यसको प्राइजहरू कम हुन्थ्यो। यसपालि अलि यो महोत्सवलाई अलि भव्य र सभ्यको साथ सफल पार्नको लागि धेरै हाम्रा आदरणीय पुराना बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले लोक दोहोरी गीतलाई एकदम एकदम प्रायोरिटी दिने भएको हुनाले पनि तपाईँको कतिपय हाम्रो बाबा आमाहरू काठमाडौँ, पोखरा, चितवन, दमौली, बेसीसर जान नसक्ने भएको हुनाले पनि अहिले एकदम राम्रो प्रतिस्पर्धात्मक रूपमा चाहिँ खेलाउनको लागि, देखाउनको लागि हामीले प्राइज प्रथम हुनेलाई 1 लाख रुपियाँ राख्यौँ। त्यस्तै गरेर दोस्रो पुरस्कार राखेको छौँ 50,000 भने तेस्रो पुरस्कार तपाईँको 25,000 अनि सान्त्वना पुरस्कार 10,000 छ भने त्यस्तै गायिका, राम्रो खालको गायिकालाई 5,000 र राम्रो खालको गायकलाई 5,000 र उनीहरूलाई काठमाडौँ पोखरादेखि आउने कलाकारहरूलाई खाना बस्नको लागि पनि यो संस्थाले, यो आयोजक टिमले व्यवस्था गरेको कुरो यहाँलाई अनुरोध गर्न चाहन्छु। र हाल अहिले हामी अब सेमी फाइनलमा पुगिसकेको छौँ। अहिले तपाईँको काठमाडौँको दोहोरी साँझ, दोहोरी कलाकारहरू काठमाडौँदेखि आउनुभएको साथीहरू छ भने त्यस्तै अब दमौलीको लोकदोहोरी प्रतिष्ठानको चाहिँ संस्थाले पठाएको कलाकार साथीहरू अगाडि बढिराखेको सेमी फाइनलमा पुगेको यहाँलाई जानकारी गराउन चाहन्छु।
विशेष गरी चाहिँ दिउँसोको समयमा दोहोरी गीत प्रतियोगिता हुन्छ होइन?
हजुर,
दिउँसो दोहोरी गीत प्रतियोगिता भइरहँदाको दर्शकको चाप कस्तो छ अनि दर्शकको प्रतिक्रिया चाहिँ कस्तो छ, त्यो पनि खुलाइदिनुहोस् न।
अहिले वास्तवमा दोहोरी गीत प्रतियोगिताको लागि प्रायःजसो बाबा आमा दाजुभाइ र दोहोरी गीतमा अझै पनि भित्री मनदेखि उहाँहरूलाई चाहना भएको मैले बुझेँ र सबैले मसँग दोहोरी गीत कतिखेर हुन्छ कतिखेर हुन्छ भनेर धेरै मान्छेहरूले, धेरै आदरणीय बाबा आमा दाजुभाइहरूले सोधिराखेको अवस्था छ। र यहाँहरूलाई कति होइन अब चाहिँ कति त्यति मनले चाहिँ एकदम चाहिँ कसरी बुझ्नु भएको छ, अहिले तपाईँहरूले सुनिराख्नु भएको छ। अहिले पनि दोहोरी गीत यो सेमी फाइनलको दोहोरी गीत हो भएको हुनाले यो दोहोरी गीत चाहिँ लोप हुन दिनु हुँदैन। यो हाम्रो संस्कार संस्कृतिलाई लोप हुनु दिँदैन। यही गीत हिजो हामीले रोदी घरमा गएर गाउँथ्यौँ, मेलापातमा गाउँथ्यौँ। अहिले थोरै थोरै बजार हुँदै काठमाडौँ, पोखरा, चितवन गएको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई लोप हुनु दिँदैन भनेर पनि हामीले त्यसरी भन्न चाहन्छौँ।
यो सुन्दर बजार साथै लमजुङ होइन, एउटा दोहोरी कलाकार उत्पादन गर्ने क्षेत्रै मानिन्छ होइन? र यहाँले कसरी हेर्नु भएको छ र यो महोत्सवले पक्कै नै मैले कलाकार उत्पादन गर्न सकेँ भन्ने लाग्छ कि लाग्दैन?
अब यस्तो छ भन्नुपर्दाखेरि यो यही ग्राउन्डबाट उत्पादन भएको चाहिँ हाम्रो कलाकारहरू दोहोरी गीतबाटै उत्पादन भएको यहाँहरूलाई थाहै छ। बिमा कुमारी दुरा, राजु परिवार अहिले स्वरका सम्राट पनि हासिल गरिसकेको अवस्था छ। मन्जु विका, राधा भण्डारी, रजिना परिवार, पूजा परिवार, हाम्रो दिनेश के नै अधिकारी, अहिले तपाईँको मौसम गुरुङहरू लगायत थुप्रै कलाकारहरू उत्पादन भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले पनि यो दोहोरी गीत छ, दोहोरी यो लोक संस्कार अन्तर्गतको अझै पनि यसलाई जगेर्ना भएको मैले महसुस गरेको छु। उनीहरूले भोलि गएर ठाउँमा गएर आफ्नो चाहिँ र व्यवसाय रूपमा पनि पक्कै पनि गर्छ भन्ने मैले बुझेको छु।
एकदमै खुसी लाग्यो आज हाम्रो फेवा टेलिभिजनको टिम यहाँहरूको सुन्दर नगरी सुन्दर महोत्सवमा छ र हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई एकदम धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। मेरो पनि अब लीला सर एकदम मेरो आत्मीय चाहिँ साथी सर भन्छु मैले उहाँलाई। उहाँ यो सुन्दर बजारको यो महोत्सवमा आइदिनु भयो, यहाँको यो हाम्रो ल्याउनेमा सफल पार्नुभएको छ हाम्रो प्रमोद भाइ, उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। लीला सरलाई, हजुरको पुरै टिमलाई, हजुर लगायत सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी सुन्दर बजारलाई नबिर्सिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो फेवा टेलिभिजन सबैले हेर्नेछ, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ देशवासीले हेर्नेछ भन्दै म हजुरहरूसित बिदा हुन चाहन्छु। हस्त मुरी मुरी धन्यवाद। फेवा टेलिभिजनलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। त्यस्तै गरी हामीसँग एकजना सर हुनुहुन्छ जो चाहिँ नि राजु नेउपाने हुनुहुन्छ, विद्युत आपूर्ति उपसमिति साथै संस्कृतिका संयोजक हुनुहुन्छ। सर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ विद्युत आपूर्तिबाट पनि हुनुहुन्छ, संस्कृतिबाट पनि हुनुहुन्छ होइन? अहिले एलिना चौहान आउने कुरा छ, आइसक्नुभयो?
हजुर, अहिले यतिखेर मैले उहाँलाई सम्मान गरेर अतिथि गृहमा राखिसकेको छु र भाइ विवेक धिताल भाइ र हाम्रो भाइ तमाङ भाइ पनि यहाँ आइसक्नु भएको छ। यहाँ देखिराख्नु छ होला तपाईँहरूले पनि होइन, उहाँलाई देखाउन सक्नुहुनेछ। र बहिनीलाई पनि एलिना चौहानलाई अहिले मैले खाजा खाएर अहिले मैले त्यहाँ राखेको छु। अब सायद एक घन्टामा बहिनीलाई म स्टेज चढाउनेछु।
एकदमै खुसी लाग्यो। जुन एउटा चामिङ छ पोखरा महोत्सवमा, लोक संस्कृतिको साङ्गीतिकको जुन एउटा चामिङ छ, कस्तो पाउनु भएको छ अहिले यो महोत्सवमा चाहिँ?
महोत्सवमा पहिलाको भन्दा अहिले अलि बृहत, अलि फरक छ होइन। अब स्टेज प्रोग्रामहरू पनि अलि फ्रेस, अलि बृहत छ, राम्रो छ होइन। स्क्रिनहरू पनि अहिले पोहोर गत साल 9 महोत्सवमा चाहिँ स्क्रिनहरू पाएका थिएनौँ। अलि स्क्रिन नयाँ, एउटा नयाँ प्रविधि हाम्रो भाइ दिनेश भाइ तिनका छोराले अहिले अलि नयाँ छुट्टै ढङ्गले हामीलाई दिइरहेका छन् यहाँ होइन। अहिले नयाँ र दर्शकहरू पनि आज एलिना चौहान आउने भएर दर्शक पनि माहौल अलि बढिरहेको छ, एकदम राम्रो छ।
एकदमै खुसी लाग्यो यहाँसँग जोडिन पाइयो, कुराकानी गर्न पाइयो। हाम्रो फेवा टेलिभिजनको सम्पूर्ण टिमबाट यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै हार्दिक बधाई अनि शुभकामना छ।
हस् त, धन्यवाद।
हामीसँग एकजना सर हुनुहुन्छ जो चाहिँ लक्ष्मी प्रसाद मिश्र हुनुहुन्छ, साहित्य तथा फोटो प्रदर्शनी उपसमितिका संयोजक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रोजित श्रेष्ठज्यू, पोखरा टेलिभिजनबाट आउनुहुने अध्यक्षज्यू, मेरो आदरणीय मित्र प्रमोद अधिकारीज्यू लगायत सम्पूर्णलाई म यस महोत्सवमा स्वागतका साथै हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ साहित्य तथा फोटो प्रदर्शनीबाट संयोजक हुनुहुन्छ। अघि हामी आउँदा आउँदै साहित्य सुनिराखेका थियौँ, यहाँ आउने दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
धन्यवाद। यो साहित्य कला भनेको एउटा समाजको ऐना हो। हामीले आत्माबाट जे आउँछ त्यही प्रकट गर्छौँ र एउटा मनोरञ्जनको लागि साधन पनि हो। हामी यस्ता स्रष्टाहरूले गीत लेख्छौँ र गीतहरू गाउँछौँ, कलाकारले गाउँछन् र यो साहित्यमा पनि एउटा साहित्य भनेको के हो भन्ने कुरा मान्छेलाई थाहा छैन। अहिले महोत्सवमा पनि हामीले प्रतियोगिता राख्यौँ र हामीले सिलेक्टेड 10 जना र अन्य कविहरू गरेर लगभग 25 जना कविहरूलाई हामीले मञ्चमा उतार्यौँ। यो कविताले पनि यो महोत्सवमा ठुलो प्रभाव पारेको छ र दर्शकहरू ज्यादै खुसी हुनुहुन्छ र ज्यादै रमाइलो मान्नु भएको छ। धन्यवाद।
एकदमै खुसी लाग्यो। साहित्य अहिले बिलाउँदै गएको छ, त्यसमा पनि युवाहरूमा तपाईँले जुन एउटा साहित्य प्रदर्शनी, फोटो प्रदर्शनीको जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि एउटा युवा पुस्तालाई चाहिँ एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूले गर्नुभएको सम्पूर्ण कामको लागि हार्दिक शुभकामना साथै बधाई पनि दिन चाहन्छु।
धन्यवाद। मैले केही कुरो थप्न चाहेँ। हामीले मञ्चमा कविहरू लाने भन्ने कुरा आयो, ल्याउँदाखेरिमा नाम लेखाउने भन्दाखेरिमा धेरै कविहरू नाम लेखाउन आउने र मञ्चमा अलिक वाइ वाइ पाउने खालको, ताली पाउने खालको स्रष्टाको छनौट गरौँ भनेर मैले प्रतियोगिता राखेँ। प्रतियोगितामा टप 10मा आउनलाई हामीले मञ्चमा लिएर गयौँ। त्यसले गर्दाखेरिमा राम्रो स्थानीय तहमा हाम्रा लुकेका प्रतिभाहरू यस मञ्चबाट चाहिँ प्रदर्शन हुने र दर्शकले थाहा पाउनुको साथसाथै त्यहाँ हाम्रो 60 वर्षभन्दा उमेर बढी नआएका साहित्यकारहरूको मध्यवर्ती रहेको पाएँ मैले प्रतियोगितामा र मैले मन्तव्यमा राखेको थिएँ। अब हामीले स्कुल कलेजमा पनि गएर छन्दको प्रशिक्षण दिएर स्कुल लेभलबाट नै कविहरू उत्पादन गर्नुपर्छ भन्ने सोच बनाएको छु। यो लमजुङको नजिक नजिक स्कुल कलेजमा मैले छन्दको प्रशिक्षण दिइरहेको छु र अब हामीले वृद्धहरूलाई मात्रै होइन, अब युवामा पनि यो साहित्य कला सिकाउनुपर्छ, वक्तृत्व कला पनि सिकाउनुपर्छ। प्रतियोगिता राख्छ, वक्तृत्व कलाको साहित्यको प्रतियोगिता राख्छ, तर स्कुल कलेजमा प्रशिक्षण नभएको कारणले गर्दा हामीले राम्रा कविहरू उत्पादन गर्न सकेका छैनौँ। अब मैले सकेसम्म एउटा कर्मचारी सिर्जना मञ्चको म वरिष्ठ उपाध्यक्ष पनि रहेको छु, म 42 संस्थामा साहित्यमा आबद्ध छु। अब मैले स्कुल कलेजमा गएर युवाहरूलाई पनि छन्द प्रशिक्षण दिएर मैले यो लमजुङलाई एउटा माधव प्रसाद घिमिरेको जन्मथलोलाई मर्न नदिनको लागि अझै पनि हामी धेरै स्रष्टाहरू जन्माउनको लागि मेरो तर्फबाट पहल रहनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो फेवा टेलिभिजन पनि तपाईँ सँगसँगै सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दछु र यहाँको आगामी दिनहरू सफलतापूर्वक सम्पन्न रहोस्।
धन्यवाद।
हामीसँग फेरि यति बेला जगत बहादुर खड्का हुनुहुन्छ, जो चाहिँ टिकट व्यवस्थापन समितिमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सर्वप्रथम हाम्रा आवाजहरू जुन फेवा सिटी टेलिभिजनले जुन हाम्रो यो सुन्दरबजार दशौँ सुन्दरबजार एकाइ दशौँ महोत्सवको चाहिँ कुराहरू हाम्रा विचारहरू राख्ने दिनुभयो। सर्वप्रथम त म फेवा टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र म यस सुन्दरबजार एकाइ दशौँ महोत्सवको एउटा टिकट व्यवस्थापन समितिको सदस्यकोहरूले अब म लगातार आज दशौँ दिन चलिरहेको छ। आएर जुन टिकटमा पनि कुनै एकदम हेर्ने लाभग्राहीहरूले चाहिँ राम्रोसँग एकदम लाइनमा हेरेर टिकट एकदम कुनै त्यस्तो झैझगडा नभइकन एकदम सौहार्द वातावरणमा चाहिँ त्यो चलिरहेको छ र यो मौसम पनि एकदम सबै हाम्रा यहाँ सुन्दर बजारवासी नजिक हाम्रो भानु नगरपालिका पनि जोडिएको, राइनस नगरपालिका पनि जोडिएको एकदम यो एकदम सुन्दर, यसै पनि सुन्दर ठाउँ। यसमा एकदमै राम्रा प्रकृतिका विभिन्न संस्कृति धुनहरू, विभिन्न जात जाति वेशभूषाका संस्कृति आवाजहरू हाम्रो यो सुन्दर बजारले यो ग्राउन्डमा सामान्य प्रदर्शन गर्न सफल भयो र सुन्दर बजार एका म समितिको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब हामीले यो जुन घरमा जो लुकिरहेका वृद्ध बा आमालाई समेत यो ग्राउन्डमा ल्याएर चाहिँ हामीले वृद्ध बा आमालाई चाहिँ जस्ता 60 वर्ष मतलब काटिएका ज्येष्ठ नागरिकलाई पनि हाम्रो यो महोत्सवको यो जुन आयोजक कमिटीको जो मेम्बर डिसिजनले निःशुल्क उहाँहरूलाई पनि हेर्नुपर्छ, टाढाबाट आएका विभिन्न कलाकारहरूको प्रस्तुति हेर्नुपर्छ भन्ने जुन हाम्रो आयोजक यो कमिटीले जुन योजना राख्यो र उहाँहरूलाई पनि म विशेष जुन आयोजक कमिटीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सबै दर्शकहरू कलाकार जुन यहाँ आए, राष्ट्रिय स्तरका कलाकारहरू पनि यहाँ उपस्थित हुनुभयो, उहाँहरू झन् हामी सबै लाभग्राहीहरू उत्सुक हुन्छौँ कि जस्तै आज हाम्रो अब अघि नै उद्घोष गरिसक्नुभयो एलिना चौहान भनेको पनि अन्तर्राष्ट्रिय हिसाबमा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, उहाँलाई हेर्नु पनि आतुर भइरहेका छन्। प्रत्येक दिन हाम्रो कलाकार प्रत्येक दिनको रुटिन बमोजिम यस ग्राउन्डमा उपस्थित भई हामी सबै यहाँका उपस्थित नगरवासीलाई चाहिँ उहाँहरूले मनोरञ्जन पुर्याइदिनु भयो। त्यसमा पनि हाम्रो यो आयोजक कमिटी लगायत सुन्दरबजार नगरपालिकाले विशेष धन्यवाद दिन चाहन्छौँ। र अब यो जुन कार्यक्रम अब मलाई लाग्छ 21 गते भोलि समापन हुने जुन हाम्रो कार्यसूची भएको हुँदा सफलको साथ हाम्रो जुन यो महोत्सव एकदम भव्यका साथ सफल रहने शुभेच्छाका साथ आफ्ना मेरा भनाइहरू पनि जुन फेवा फेरि म रिपिट गर्न चाहन्छु। म पूर्व जनप्रतिनिधि, पूर्व मैले परिचय त मैले अन्तिममा नै हजुरलाई मैले रिपिट गरेँ। म सुन्दरबजार नगरपालिका वार्ड नम्बर 2 को पूर्व म वडा अध्यक्ष समेत भएको हुनाले मैले फेवा सिटीमा पनि विगत 4-5 वर्ष पहिला गएर एउटा कोही कार्यक्रममा फेवा टेलिभिजनमा पनि मैले एउटा कार्यक्रम दिएको थिएँ। उहाँबाट पनि मलाई एउटा चाहिँ सम्मान एउटा प्रशासन एउटा दिएको थियो र धेरै मेरा केही विचारहरू भित्र घुसेका विचारहरू राख्न दिनुभयो र फेवा सिटी टेलिभिजनलाई पनि म फेवा टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्दछु।
त्यसै गरी हामीसँग हुनुहुन्छ प्रेम बहादुर भट्टराई, सचिवालय सदस्य हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ सचिवालयको एउटा संयोजक पनि हुनुहुन्छ होइन? सचिवालय व्यवस्थापन कस्तो तरिकाले गइराखेको छ? लगभग अब दशौं सुन्दर महोत्सव अन्तिम अन्तिम तयारीमा छ, प्रश्न पारिदिनुहोस् न।
हजुर, अब सुन्दरबजार नगरपालिकामा यो महोत्सव दशौं महोत्सव हो। यो यो महोत्सवमा सम्म आइपुग्दा हामीले थुप्रै राष्ट्रिय कलाकारहरू, राजु परिवारदेखि लिएर धेरै कलाकारहरू यहाँबाट जन्मिनु भएको छ। र यो महोत्सवको सचिवालयको सन्दर्भमा भन्नुपर्दा अब अहिलेसम्मको अवस्था हेर्दा सचिवालयले गर्नुपर्ने काम भूमिका एकदम राम्रोसँग पुरा गरेको छ। सचिवालयले बसेर बिहान कार्यक्रमको सेड्युल तयार गर्छ अनि कुन कुन कलाकार आउनुहुन्छ त्यसको चाहिँ सबै प्लानिङ गरेको हुन्छ। अनि त्यसपछि प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई को कसलाई बोलाउने भन्ने कुराको व्यवस्थापन गर्छ। त्यसपछि अब प्रमाणपत्रका कुराहरू हामीले तयार गरिरहेका छौँ। यसो हेर्दाखेरि चाहिँ सचिवालय एकदम एक्टिभ रूपमा चाहिँ काम गरिरहेको छ। आज 10औं दिन भइसक्यो र योभन्दा अगाडि पनि खटिरहेको थियो र अहिले पनि लागिरहेको छ सचिवालय चाहिँ।
एकदमै खुसी लाग्यो यहाँ आएर हेर्दा प्रष्ट रूपमा थाहा हुन्छ तपाईँहरूको जुन एउटा म्यानेजमेन्ट टिमले राम्रोसँग गरिराख्नु भएको छ र विशेष गरी अघिल्लो वर्ष र अहिलेको वर्षमा फरक के छ त्यो पनि प्रश्न पारिदिनु होला भन्न चाहेँ।
अब फरकको कुरा गर्दाखेरि अहिले चाहिँ अलिक बढी स्टलको बढी मात्रामा छन् हामीले देखेका छौँ र अरू चाहिँ दर्शकहरूको मात्रा नि बढेको छ, पहिलाको भन्दा बढेको छ। मानिसहरूमा उत्तिकै उत्साह छ यो महोत्सवप्रति। हामीले देखिसकेका छौँ। हिजो अस्ति पनि हामीसँग लगभग 7-8 हजार मान्छे हिजो मात्रै पनि अवसरमा आउनुभएको थियो। र कलाकार पनि फेरि एकदम राम्रा कलाकारहरू, अहिलेको जुन हामीले जुन व्यवस्थापन टिम छ यहाँ, त्यो टिमले चाहिँ राम्रा कलाकारहरू ल्याइरहेछ। अब हिजो दुर्गेश आउनुभएको थियो, आज चाहिँ एलियन चौहान आउँदै हुनुहुन्छ र भोलि राजु परियार र समीक्षा आउँदै हुनुहुन्छ। भनेपछि एकदम कलाकारहरू पनि एकदम नयाँ नयाँ कलाकारहरू चाहिँ आउनुभएको छ। त्यसले गर्दाखेरि सबै जति पनि दर्शकहरू हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ र पैसा उहाँले 100 रुपियाँ तिर्दा पनि उहाँहरूलाई मन खाएको छैन।
एकदमै खुसी लाग्यो किनभनेदेखि यहाँको भिडभाड हेर्दा पक्कै पनि महोत्सव पूर्ण रूपले सफल भएको छ र यहाँले जोड्नु भयो जस्तै गरी पहिलाको महोत्सवभन्दा अहिलेको महोत्सवको दर्शकको चाप पनि बढेको छ र स्टललाई पनि केही न्यूनतम रकममा चाहिँ यहाँहरूले प्रदान गर्नुभएको छ। विशेष गरी व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले राखिएको यो महोत्सव भव्य रूपमा सफल भइसकेको छ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
यति बेला फेरि हामी घुम्दै फिर्दै कार्यक्रम गण्डकी गन्तव्य लिएर जुन चाहिँ नि दशौं सुन्दर महोत्सवमा आज दशौं दिनको दिनमा सुन्दर बजारमा हामी तपाईँहरूको माझमा रहिराखेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ हामीसँग राष्ट्रिय कलाकार एलिना चौहान हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ,
आज मात्रै आउनुभएको छ, यहाँको यात्रा कस्तो रह्यो होइन? भर्खरै मात्रै सुन्दर बजारमा प्रवेश गर्नुभएको छ, यात्राको क्रममा कठिनाई केही भए कि भएनन्?
त्यस्तो कठिनाइ त भएन, जे होस् यात्रा रमाइलो भयो। अब मलाई अब डाँडाकाँडा हेर्दा एकदम रमाइलो राम्रो लाग्छ, त्यही हेर्दै हेर्दै आएँ र एकदम राम्रो रहेछ, सुन्दर नाम अनुसारको ठाउँ रहेछ, राम्रो लाग्यो।
यहाँलाई विभिन्न मेला महोत्सवमा देख्न पाइन्छ, विशेष गरी दर्शकलाई एकदमै झुमाउनुहुन्छ र यहाँको नाम लिने बित्तिकै दर्शकको चाप पनि एकदमै बढेको पाइन्छ। यहाँ त महोत्सवसम्म पुग्न पाउनु भएको छैन, जाँदै हुनुहुन्छ र हामीले सुन्दर बजारको महोत्सव अवलोकन गर्दाखेरि धेरैजनाले चाहिँ एलिना चौहान आउने भनेर टिकट लिएको पनि हामीले देख्यौँ होइन? अन्य ठाउँमा यहाँ महोत्सव घुमिरहँदा र यहाँ आइरहँदाखेरि एउटा महोत्सवमा जाँदाको तपाईँलाई एउटा हुन्छ नि त्यो फिलिङ्स के होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? महोत्सव चाहिँ गर्नुपर्छ, हुनुपर्छ, हामी जस्तो कलाकारहरूको लागि एउटा राम्रो प्लेटफर्म पनि हो र दर्शकहरूसँग नजिकिन पाइन्छ, के लाग्छ यहाँलाई?
अब त्यो महोत्सव भनेको त कलाकारको लागि त अब अहिले झन् कति राम्रो हो कति राम्रो हो, त्यो नयाँदेखि पुरानो र भर्खर आउन लागेको सबै कलाकारहरूले एउटा प्लेटफर्म पाउनु भएको छ। अब प्लेटफर्म मात्रै त के भन्नु, जोस कमाउनु भएको छ भनौँ न होइन। सिधा कुरामा भन्दाखेरि चाहिँ गाह्रो थियो नि त पहिला त कलाकारहरूलाई इन्कम त्यो बनेको छ। अनि त्यस पछाडि जे होस् धेरै राम्रो भएको छ। अनि आफ्नो अडियन्सहरू कुन ठाउँमा चाहिँ कतिको माया पाइँदो रहेछ त, कहाँनिर चाहिँ मेरो धेरै क्रेज रहेछ, कहाँनिर कस्तो खालको अडियन्सहरू हुनुहुँदो रहेछ भन्ने पनि पाइन्छ। अनि त्यो पनि थाहा पाइन्छ। अनि त्यसपछि नेपालमा अब कति कुना काप्चा कहाँ कहाँ पुगिन्छ नि त होइन, सबै ठाउँ घुम्न पनि पाइन्छ। अब हामीलाई त सबैतिरबाट फाइदै फाइदा छ महोत्सवको त होइन। जे होस् राम्रो छ, सबै ब्यालेन्स भइरहेको हुन्छ क्या। त्यहाँभित्र कतिजनाले रोजगार पनि पाइरहनु भएको हुन्छ नि त महोत्सव गर्दाखेरि, अब साउन्ड सिस्टमदेखि लिएर अरू कुराहरू पनि त चलिरहेको हुन्छ। अनि जे होस् महोत्सव चाहिँ गर्नै पर्छ, राम्रै कुरा हो महोत्सव गर्ने चाहिँ।
यहाँलाई जोड्न मन लागेको अर्को कुरा चाहिँ तपाईँ यसरी महोत्सवतिर गइरहँदाखेरि होइन, तपाईँले गीत गाइरहँदाखेरि तपाईँको गीतमा झुमेको पुस्ता चाहिँ कस्तो पुस्ता हुन्छ? अलिकति अब बुढाबुढी पनि हुन्छन् महोत्सवमा होइन, युवा पुस्ता पनि हुन्छन्, कस्तो क्रेजले चाहिँ तपाईँलाई तानेको जस्तो महसुस गर्नुहुन्छ?
मेरो त मैले प्रायः धेरै सबै खालको गीतहरू गाएको छु। अनि सानो सानो बच्चाहरूले पनि त्यो बाबा सुपरम्यान भन्ने गीतहरू हुन्छ नि, त्यस्तो त्यस्तो गीतहरूबाट चिन्नुहुन्छ। अनि अलिक बिच बिचको 9 10मा पढ्ने, 7 8मा पढ्ने उहाँहरूले चाहिँ अब धोकेबाजहरू जस्तो गीतहरू मन पराउनुहुन्छ। अनि अलिक अब हाम्रो मम्मीहरूको एजको आन्टीहरूले पनि मन पराउनुहुन्छ। जस्तो अब वृद्ध आमा बुवालाई त त्यति धेरै थाहा हुँदैन, त्यही पनि मेरो गीतमा नाचिरहनुहुन्छ। त्यही भएर सबै सबै टाइपको अडियन्स चाहिँ हुनुहुन्छ। मेरो यस्तै खालकोले मात्रै फलो गर्नुहुन्छ भन्ने छैन, तर धेरै चाहिँ अब यङले नै फलो गर्नुहुन्छ।
अर्को क्वेसन चाहिँ यहाँलाई राख्न मन लागेको चाहिँ महोत्सवमा विशेष गरी तपाईँले चाहिँ मेरो यो गीतले चाहिँ बढी दर्शकलाई चाहिँ एट्र्याक्सन गर्छ भन्ने खालको त्यस्तो कुनै गीत छ भने यसो सम्झिदिनुहोस् न।
अब त्यो त अब त्यो सबैलाई थाहा नै भएको गीत हो प्रायः। अब मभन्दा धेरै अब अडियन्सहरू भाइरल हुनुभएको थियो त्यो गीतमा, धोकेबाज भन्ने गीत धेरै मन पराउनुहुन्छ। त्यस पछाडि अब अहिले ट्रेन्डिङमा कुन गीत छ, अब अस्ति कट्टा हानिदिन्छु भन्ने गीत थियो, त्यस पछाडि अहिले दुर्गेश दाईसँग हामीले गाएको त्यो दुश्मन हेरेको हेरे भन्ने गीत छ। अब उहाँहरूले चाहिँ अब कुन गीत चलिरहेको हुन्छ अहिले ट्रेन्डिङमा, कुन गीत छ त्यो अनुसार माग गर्नुहुन्छ। तर धोकेबाज चाहिँ अब अरू ट्रेन्डिङमा भए पनि त्यो चाहिँ गाउनै पर्ने हुन्छ क्या मलाई चाहिँ।
त्यो गीतले चाहिँ एट्र्याक्सनसँग बढी कनेक्सन गरे जस्तो लाग्छ।
त्यही हो।
अनि अब हामी धेरै कुराकानी त गर्दैनौँ, यहाँ व्यस्त पनि हुनुहुन्छ। अन्तिममा राख्न मन लागेको कुरा चाहिँ नयाँ गीत कुनै आउँदैछ कि छैन, के छ तयारी?
त्यही त मैले धेरै गीतहरू गाइसकेको छु। गीतहरू चाहिँ कस्तो हुन्छ भने गाउने बित्तिकै रिलिज हुँदैन नि त। हुन चाहिँ मेरो 200 भन्दा धेरै गीतहरू चाहिँ रिलिज हुनै बाँकी छ। अब कहिले कुन गीत कतिखेर रिलिज भइरहेको हुन्छ त्यो नै थाहा हुँदैन। तर नयाँ गीतहरूको तयारी चाहिँ अब धेरै गीतहरूको तयारी भइरहेछ। अब राम्रो राम्रो गीतहरू आफ्नै च्यानलबाट पनि आइरहेको हुन्छ, बाहिर पनि गरिरहेको हुन्छु। त्यही भएर धेरै गीतहरू आउन बाँकी नै छ।
धेरै धेरै खुसी लाग्यो। हामी पोखरादेखि फेवा टेलिभिजन यति बेला सुन्दर बजार अनि त्यसमाथि पनि सुन्दर महोत्सव होइन, दशौं सुन्दर महोत्सव, त्यसको पनि दशौं दिनको दिन यहाँसँग जोडिन पाइयो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको आगामी दिनहरू अझै धेरै सुन्दर रहोस् भनी शुभकामना दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। जतिले पनि फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मेरो तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी दशौं सुन्दरबजार महोत्सवसँग जोडिराखेका छौँ र हामीले अध्यक्ष अनि कोषाध्यक्ष, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष शान्ति श्रेष्ठसँगका कुराकानी पनि राख्यौँ। विशेष गरी दशौं सुन्दर महोत्सवसँग जोडिदिने हाम्रा लमजुङका रिपोर्टर प्रमोद अधिकारीज्यू हुनुहुन्छ र प्रमोद अधिकारीज्यूले हामीलाई यहाँसम्म ल्याएर जोड्ने जुन यो सुवर्ण अवसर प्रदान गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी लमजुङमा छौँ यति बेला सुन्दर बजारमा र हामी थुप्रै थुप्रै यहाँका अरू क्रियाकलाप पनि हामीले तपाईँहरूसँग बिस्तारै बिस्तारै जोड्नेछौँ। आज चाहिँ दशौं सुन्दर महोत्सवका बारेमा हामीले तपाईँहरूका माझमा कुराकानी राख्यौँ। महोत्सवलाई हामीले अवलोकन पनि गराउनेछौँ र विशेष गरी यो दशौं सुन्दर महोत्सवसँग हामी जोडिनुको लागि भनेको एउटा सम्बन्ध नाता कायम नै रहेको थियो र त्यही अनुसारको सम्बन्ध अनि स्वागत सत्कार हामीले पाएका छौँ। सम्पूर्ण दशौं सुन्दर महोत्सवका आयोजक टिमसहित कोषाध्यक्ष अनि सम्पूर्ण टिमलाई फेवा टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।